कुलिङ पिरियड चलखेल सम्बन्धी छानबिन प्रतिवेदनले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र सचिवलाई नैतिक जिम्मेवार ठहर गरेको छ। प्रतिवेदनले उच्च पदस्थ कर्मचारीको संलग्नता देखिएको उल्लेख गरे पनि दोषी किटानमा भने चुकेको छ। यही दोषी किटान नभएको बहानामा संलग्नहरूले राजीनामा दिनबाट आनाकानी गर्ने र समितिको छानबिन निष्प्रभावी हुने जोखिम बढेको छ।
संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा गरिएको चलखेल छानबिन समितिले झण्डै एक महिना लगाएर गरेको अनुसन्धानको प्रतिवेदन संसदमा पेश गरिएको छ। तर दोषी किटान गर्ने सवालमा समिति सदस्यहरूबीच विवाद हुँदा समितिको छानबिन र निष्पक्षतामाथि आशंका कायमै छ। सदस्यहरूबाट आएका फरक फरक प्रतिक्रियाले अन्यौलता थपेको छ। तथापि प्रतिवेदनले मूलतः राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र समिति सचिव सूरज कुमार दुरालाई हस्ताक्षरकर्ताको हैसियतमा नैतिक जिम्मेवार ठहर गरेको छ। राजनीतिक व्यक्ति भएकाले सभापति खतिवडाको हकमा राजनीतिक र नैतिक दुवै जिम्मेवारी हुने समितिको निष्कर्ष छ। तर यो प्रकरण यतिमा मात्र सीमित छैन। प्रतिवेदनले नेपाल सरकारका मुख्य सचिव, संघीय मामिला, कानून तथा प्रधानमन्त्री कार्यालयका सचिवहरूको भूमिकालाई पनि केलाएको छ। यद्यपि उनीहरूको नाम किटान गरिएको छैन। पद उल्लेख गरे अनुसार उनीहरूमा मुख्य सचिव एकनारायण अर्याल, सचिवहरू रविलाल पन्थ, उदयराज सापकोटा र फणिन्द्र गौतम रहेको प्रष्ट हुन्छ। यीमध्ये सापकोटाले अवकाश पाइसकेका छन्। समितिको प्रतिवेदनका आधारमा पनि यो चलखेलमा राजनीतिक नेतृत्वदेखि उच्च पदस्थ कर्मचारीसम्मको संलग्नता रहेको स्पष्ट संकेत गर्छ।
हामीले एक नम्बरमा गम्भीर त्रुटि भनेका छौँ। गम्भीर त्रुटि भनेको चाहिँ त्यसलाई मानवीय त्रुटिका रूपमा लिन सकिँदैन। त्यो चाहिँ नियत जन्य रूपमा चाहिँ गरिएको कमजोरी हो, त्रुटि हो भनेर हामीले भनेका छौँ। र राज्य व्यवस्था तथा सुशासन समितिले पनि त्यहाँ षड्यन्त्र चलखेल भन्ने शब्द प्रयोग गरेको छ। हाम्रो निष्कर्ष समितिको के हो भने त्यसलाई मानवीय त्रुटिका रूपमा बुझ्न सकिँदैन र त्यो गम्भीर त्रुटि हो र त्यसमा चाहिँ नियतजन्य रूपमा नै त्यसलाई जानाजानी छेडखानी गरिएको छ भन्ने पहिलो संश्लेषण हाम्रो निष्कर्ष हो।
दलीय हस्तक्षेपका कारण प्रतिवेदनले भाषामा नरमपन देखाए पनि को को दोषी हुन् भन्ने स्पष्ट संकेत गरेकै छ। अब नैतिकताको आधारमा दोषीहरूले राजीनामा दिनुपर्ने हो, तर स्पष्ट दोषी किटान नगरेको बहानामा संलग्नहरूले राजीनामा दिनबाट तर्किने बहाना पाएका छन्। छानबिन समितिकै सदस्य रोशन कार्कीले शीर्ष नेताहरूकै चाहना र कर्मचारीको दबावमा चलखेल भएको पाइए पनि ठूला दलका कारण चाहे जस्तो प्रतिवेदन बन्न नसकेको स्वीकार गरेकी छिन्। उनको प्रतिक्रियाले यस प्रकरणभित्र अझै ठूलो रहस्य लुकेको र छानबिन प्रक्रिया समेत प्रभावित भएको आशंकालाई बल पुर्याउँछ।
हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ। त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही लागेन।
तर छानबिन समितिका सभापति जीवन परियारले प्रतिवेदन निर्माण गर्ने क्रममा सरोकारवाला सबैसँग छलफल गरेको र सहमतिमै पारित गरेकोले प्रश्न उठाउने ठाउँ नरहेको दावी गरेका छन्। आगामी दिनमा यस प्रकारका त्रुटि हुन नदिन आवश्यक सुझाव दिइएको उनले बताएका छन्।
यो त्रुटिका सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू के छन् भन्ने बारेमा पनि हामीले गहिरो अध्ययन गरेर र यस सन्दर्भमा आगामी दिनमा यस किसिमका त्रुटि नहुन् भन्ने ढङ्गबाट पनि हामीले गहिरो ढङ्गबाट अध्ययन गरेर केही सुझावहरू पनि हामीले प्रस्तुत गरेका छौँ। त्यसैले आजसम्म जसरी पत्रकार साथीहरूले जसरी हामीलाई सहयोग पुर्याउनु भएको छ, म पत्रकार साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन्छु।
जब कानून निर्माण गर्ने थलोमै निहित स्वार्थका लागि प्रावधानहरू तोडमोड गरिन्छ, तब आम नागरिकले कानून र समग्र प्रणालीमाथि कसरी विश्वास गर्ने? समितिले नैतिक प्रश्न उठाइसकेपछि सभापति खतिवडाले कुनै बहानाबाजी नगरी तत्काल राजीनामा दिनु नै उत्तम राजनीतिक संस्कार हुन्थ्यो। उनको आनाकानीले राजनीतिक पदप्रति मोह र जवाबदेहिताको खडेरीलाई उजागर गर्छ।
मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवडाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने काहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिन आउनु।
अबको मुख्य चुनौती भनेको समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्नु हो। सभामुखले प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए पनि त्यो व्यवहारमा देखिनु आवश्यक छ। नैतिक जिम्मेवार ठहर भएका सभापति खतिवड़ालाई राजीनामाका लागि दबाब दिनु र चलखेलमा संलग्न देखिएका कर्मचारीहरूमाथि सरकारले निष्पक्ष छानबिन गरी कारबाही अगाडि बढाउनु अपरिहार्य छ।